दार्जिलिङ आउनु छ भने अहिले रोड स्थिति हेऱ्यो भने अब डरै लाग्दो छ। त्यसमा पनि त सेफ्टी खोज्नु पऱ्यो नि त होइन डिपार्टमेन्टले।
हो, एकदमै।
अन्त त्यो अस्ति मैले पनि एक दुईवटा लाइभहरू गरेको थिएँ गाडीहरू फसिँदाखेरि होइन। हिजो अस्ति भर्खर टुरिस्टको गाडी एक्सिडेन्ट भएर मऱ्यो, त्यो किन भन्दाखेरि सेफ्टी नभएर हो नि त। रोड राम्रो छ भने त उनीहरू कन्ट्रोलले हिँड्छ। अब पातले बासदेखि तपाईँको गड्डा गड्डामा भएपछि त ब्रेकमा छुनै पऱ्यो।
हो। र आज फेरि बलुवाबासको भ्रमण भएको छ। धेरैजना चाहिँ टुरिस्टहरू यहाँनिर देखिरहनु भएछ। अनि खास चाहिँ आज मैले टुरिस्टहरू देखाउनु र यहाँको के छ कसो छ भनेर देखाउनु मात्र चाहिँ आएको होइन। यहाँ देख्न सक्नुहुन्छ ब्रिजमा पनि साथीहरूले नै यहाँनिर भलिन्टियर गर्नुहुँदैछ होइन। मैले पनि पहिला पनि ब्लगमा राखिसकेको थिएँ साथीलाई। नमस्ते सेवारो फ्याफुलो, सम्पूर्णमा स्वागत गर्न चाहन्छु फेरि पनि एकचोटि दर्शन योन्जन लामा मेरो युट्युब च्यानलमा। आज तपाईँहरूले देखिहाल्नुभयो होइन, बालुवाबासमा छु म, थ्री ब्रिजेस है। अनि यहाँ छु, साथीहरूले यति साह्रो मेहनत गरेको छ, होल टिम एसएससिएल होइन। मलाई पहिला नामै आउँथेन, अहिले त मुख ज्ञानी भइसकेको छ क्या। अनि यति साह्रो दुःख गरेको छ, मेहनत गरेको छ। तर मलाई हिजो एउटा दुःखको कुरो के आयो भनेर चाहिँ यहाँनिर के अरे जिटिए होइन, चिफ इन्जिनियर भन्नु हुँदै थियो। अब होला उनीहरूको विभागीय तौरमा होइन, हुनसक्छ। अब हामी त्यो कुराहरूदेखि त अन्जान हुन्छौँ है। तर पनि मलाई त्यो कतिवटा कुरोहरू चाहिँ अब मनमा खट्किरहेको थियो र के चाहिँ रहेछ खास विषय भनेर चाहिँ आज बुझ्न आइसकेको छु। साथीसँग नै आज कुरा गर्नेछु अनि जो जोलाई पनि भेट्नेछु भरत है त।
खासमा चाहिँ त्यो चाहिँ हामीलाई अलिकति अब हामी एसइसिएल कमिटी होइन, यहाँ डे जिरोदेखिको from 0 day to 8 months अहिले रनिङ चल्दैछ। त्यति बेला हामी यहीँ थियौँ, सधैँ डेली गर्दै थियौँ, दुःख सुख गर्दै होइन, यताउता गर्दै। हामी गाउँ वरिपरिको जनताहरूले गरेको कुरा हो नि त यो त।
हो।
कोही पर्सनल आएर अजय सरले चाहिँ एउटा हमा हैँसे मिलाएको मात्रै हो नि त। उहाँले लु यो प्रोजेक्ट हाल, यहाँ यस्तो गर्छु भनेर उहाँले भन्नुभएको नि। यो त यो मोटो, यो इच्छा, यो चेतना त जनताको खुलेको हो नि त होइन। यो त उहाँ कसैले यहाँ गभर्मेन्टले आएर पैसा दिन्छु भनेको होइन।
हो, होइन।
तर आज यो दिनमा आइपुग्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ अस्तिको दिन तपाईँले न्युजहरू हेर्नुभयो, तर यो दिनमा आइपुग्दा चाहिँ अहिले हाम्रो जिटिए भनौँ, अब डिएम भनौँ, उहाँहरूको पब्लिक सेफ्टीको लागि होला, तर सेफ्टी चाहिँ अब तपाईँले पनि अघि हामीले कुरा गऱ्यौँ, सेफ्टी चाहिँ यहाँ मात्रै नहेरेर हरेक जग्गा हेरिजाओस्, हेरिदिया जाओस्। अब पब्लिक सेफ्टी भने हामी पनि हेर्नुहोस् अहिले भोलिन्टियर बसिरहेको छौँ, हामी पनि एकैचोटि त हामी पनि त्यस्तो छैनौँ नि त। यो एसइसिएल कमिटी छ, हामी पनि त्यस्तै अन्धा त छैनौँ नि त, हाम्रो पनि अलिकति चेतना छ, कति मान्छेलाई के गर्नुपर्ने, यहाँ खोला छ, हामी त्यहाँ कन्ट्रोल गरिरहेको हुन्छौँ। तर यसमा चाहिँ के लाग्यो भन्दा अलिकति पोलिटिकल मोटिभ, हाम्रो जो अहिले सत्तारूढ पार्टी छ उहाँहरूको केही दबदबा, हजुर त्यो त्यस्तो अलिकति गनायो।
गन्ध चाहिँ आयो है
किनभने अब उहाँहरू इन्जिनियर हो नि त, चिफ इन्जिनियर भन्नु हुँदै थियो। अब हामी त त्यस्तो जिटिएको अब त्यस्तो ठुलो लेभलको मान्छेहरू त होइन, हामी त तल्लो लेभलको जनताहरू हो नि त।
जिटिएको।
तर उहाँहरू आउनु हुँदा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब यसमा त पोलिटिकल मोटिभ छ नि त, बनिँदैखेरि आउनुपर्ने नि त सेफ्टी मेजरमेन्टको लागि।
यस,
यसमा माटो सोइल राम्रो छ कि छैन, लेन्थ हुन्छ कि हुँदैन, खोलाको कति हाइट बढ्छ बर्खामा, कस्तो खालको इलाका छ होइन, फाउन्डेसन कति कस्तो लाउनुपर्छ, उहाँले सुझाउ दिएको भए चाहिँ हाम्रो भरत जोजोले पनि राख्नुभयो होइन, भरत तामाङ यहाँ सोम टी गार्डनको हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो कुराहरू राख्नुभयो।
फाउन्डेसन मुनि कति के कसो गरेको छ होइन।
त्यसमा अब हामी चाहिँ साधारण जनता यो पोलिटिकल कुरा होइन, तर पोलिटिकल चाहिँ यसमा नगरिदिया जाओस्, किनकि यसमा चाहिँ स्वयं एउटा पार्टीको मात्रै कुरा छैन नि त, यहाँ त जनताको कुरा छ नि त। यहाँ हेर्नुहोस् त अहिले चुन्थुङ भयो, लिजाइल भयो, बिजनबारी भयो, सिन्ताम भयो, सोम भयो, यो थुप्रै जग्गाको जनताहरूको हर्षोल्लास मनाउने समयमा चाहिँ तपाईँहरूले पोलिटिकल एउटा कालो धब्बा हालेर चाहिँ यसलाई चाहिँ दुर्गन्धित नपारिदिया जाओस्।
हो।
किनभने यो चाहिँ एउटा चान्सेस सम्भावना भएको जग्गा जो चाहिँ हाम्रो एउटा साधारण जनता र अजय एडवर्ड सरको भिजनमा चाहिँ रेडी हुन लागिरहेको छ नि त।
हो। मलाई एउटा अलिकति प्रश्न जोड्नु मन लाग्यो साथीसँग फेरि।
हजुर भन्नुहोस् न।
यो अब यहाँनिर तपाईँको अब टुरिज्म फर्स्ट आउँछ, फर्स्ट आउँछ।
हजुर हजुर हजुर
यो त अब तपाईँहरूले पनि अस्ति ओपनिङदेखिको अहिलेसम्म हेर्दाखेरि पनि तपाईँहरूलाई अनुमान लाउनु सक्नुभयो होला।
हजुर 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 हजुर
अन्त यो अनुमान चाहिँ कतै विभागले पनि लगाएको छ कि के कसो लाग्छ त्यस?
हजुर हजुर। त्यसमा चाहिँ म अब एउटा कुरा अब साधारण जनतै फेरि भने हामी जमिनको मान्छे भन्दैछौँ नि त, हामी भुइँको मान्छेहरू, त्यसमा चाहिँ उहाँहरूले गर्दा हुन्छ नि।
हजुर, एकदमै हो।
अहिले बाटोहरू राम्रो छैन, यो पल्लो बाटो तपाईँले भन्नुभयो अफरोड छ, एकदम डरलाग्दो, त्यसमा कार्पेटिङ गरिदिए जाओस् होइन,
हो। त्यसमा पनि त अब ह्युमन सेफ्टीको कुरा त त्यहाँ आउँछ होला है।
त्यहाँ पनि आउँछ। अन्त अहिले त गाडीहरू त्यताबाट पनि कुद्छ, त्यो त अहिले दिनको होइन नि त, फेरि धेरै पहिला दिनको हो।
हो।
त्यो बाटोहरू बनाइदिया जाओस्। यहाँबाट फेरि त अर्को रिजन पनि छ, यहाँबाट हाम्रो दार्जिलिङ धेरै नजदिक हुन्छ नि त, अन्त यहाँको पब्लिकलाई नै राम्रो हुन्छ।
सोमको पनि
त्यहाँको पनि अब मैले सोमको पनि अस्ति के याद पाएँ भन्दा त हामी त्यो दिन चाहिँ आएको थियौँ, यहाँ के कसो हुँदैछ भनेर हामी प्रायः जस्तो झरिरहन्छौँ। अब घरको काम पनि गर्नुपर्ने हुन्छ, कोही बेला हामी घरमा यहाँ एब्सेन्ट भए पनि, तर प्रायः जस्तो हामीले चाहिँ अहिले किनभने यो ग्राउन्ड जिरो दिन गरेको लिएर हामीले खुद खुन पसिना गरेको लिएर अब माया लाग्छ नि त, माया लाग्छ।
हो, माया लाग्छ एकदम एकदमै।
अब यो सानो सानो कुराहरू अहिले यो सफलतामा पुग्दाखेरि चाहिँ यहाँ हामीले केही गर्नु नसक्ने पनि यहाँ अहिले तपाईँहरूले टुरिस्टहरू देख्नुभयो, लोकल टुरिस्ट भयो, यहाँ टाढो टाढाबाट पनि आयो। मैले पनि अस्ति भिडियो हालेको थिएँ होइन, इटालीको मान्छेहरू आउनुभएको थियो होइन घुम्नेहरू, त्यो त हाम्रो लागि एचिभमेन्ट हो नि त।
हो, एकदमै।
हो, अहिले हाम्रोमा पैसा रुपियाँ कमाउनु नसकेको होला, केही कुरा यहाँ छैन, तर सम्भावना त छ नि त हौ। तर यो सम्भावनामा चाहिँ हाम्रो अहिले जो सत्ताधारी पार्टी हुनुहुन्छ उहाँहरूले नै केही अङ्कुशेहरू लगाएको चाहिँ यहाँ गन्ध आउँदैछ होइन, त्यो चाहिँ साधारणले पनि बुझिसकेको छ।
छ छ। तर एउटै कुरो छ, उनीहरूकोमा पावर होला, पैसा होला, सत्ता छ होइन, तर तपाईँहरूकोमा एकता छ नि त।
हजुर हजुर, एकता छ। अब यो कुरा पनि भन्न चाहन्छु, हेर्नुहोस् अहिलेको पहाडको स्थिति त्यस्तै छ होइन, तपाईँहरूको अब सत्ता पनि त्यस्तै छ है। त्यो त जनमानस साधारणभन्दा साधारण मान्छेलाई याद छ, तर त्यो त एक दिन ब्लास्ट हुने
प्रबल सम्भावनै छ है त्यो पनि।
सम्भावना होइन, त्यो एकदम निर्णायक घडीमा छ नि त। तर यस्तो बेलामा चाहिँ तपाईँहरूले त्यस्तो कुनै पनि गलत कार्यहरू चाहिँ कदमहरू नउठाइदिनुहोस् होइन, किनभने हामी एउटा दाजुभाइ हो, सबै मिलेर बस्नुपर्छ, आफ्नो गाउँ बनिँदा सबै खुसी हुनु पऱ्यो नि त होइन।
एकदम एकदम।
किन अब यसमा पार्टी पोलिटिकल कुरा आउँदैन भन्दैछु त, तर सत्ताधारी पार्टीले चाहिँ यसमा चाहिँ त्यस्तो खालके कुटनीतिहरू चाहिँ नलगाइदिया जाओस् होइन।
टुरिस्ट, यहाँ आउने टुरिस्टकोबाट साथी के कस्तो खालको फिडब्याकहरू पाउनु हुँदैछ?
अहिले तपाईँले सुन्नुभयो, तपाईँ भर्खर आउनुभयो, यहाँनिर हाम्रो एकदम टुरिस्ट भनौँ हाम्रो यता लोकल भिजिटरहरू जो चाहिँ अब इलाम जानु हुँदो रहेछ, अरुणाचल जानु हुँदो रहेछ, थुप्रै जग्गा उनीहरू भिजिट 20 इयर्स भयो अरे उनीहरूको त्यो सर्कलले चाहिँ भिजिट गरेको तपाईँले सुन्नुभयो।
एकदम एकदमै। हजुर हजुर।
उहाँहरूको फिडब्याक के थियो अब तपाईँले पनि सुन्नुभयो, एकदमै राम्रो पहल। अहिलेको मान्छेहरूले जो अहिले यस्तो क्राउड छ, अब सिटीहरू हेर्नुहोस् दुर्गन्धित छ, पोल्युसन छ, तर यो जग्गाहरू चाहिँ अहिले चाहिएको छ नि त टुरिस्टलाई, जसलाई पनि शान्ति पिस चाहिएको छ नि त। यो पिसहरू चाहिँ यहाँ पाउने चाहिँ एउटा सम्भावना छ, केही कुरा बन्नेहरू होइन भविष्यमा। टुरिस्टहरूले त यो इन्जोय गर्छ नि त, आरामसे इन्जोय गर्छ। अहिले यहाँ खुसी एकदम फिडब्याक यहाँ 100मा तपाईँको 100% फिडब्याक ओके छ, तर यहाँ अब गलत फिडब्याक चाहिँ त्यो भन्दै हालेँ, अघि नै बुझिहाल्यो होइन सबैले, भिडियोमा मार्फत अब मैले सोलिड भनिहालेँ र त्यस्तै छ होइन।
भनेपछि धेरैजना खुसी नै हुनुहुन्छ यहाँ आएर। राम्रो। हजुर हजुर।
अब तपाईँहरूले त्यस्तो नगरिदिनुहोस् होइन, हामी अब राम्रै गर्नु खोजेको, अजय सरले पनि अब राम्रै गर्नु त खोजिरहेको छ, नराम्रो त गरेको छैन। यहाँ आउने मान्छेलाई पैसा उठा भनेको छैन, केही यहाँ हामीले फ्री गरिदिइरहेको छौँ, फ्री अफ कस्ट।
छैन छैन छैन, फ्री अफ कस्टमा है।
यो अहिले ओपन छ, फ्री अफ कस्ट, कसैले 1 रुपियाँ माग्ने पनि कार्यक्रम भएको छैन, कार्य भएको छैन।
सेफ्टीलाई चाहिँ एकदमै ध्यान दिइरहेछ।
सेफ्टीलाई त हामी छौँ नि, तपाईँले देख्नुभयो डे वानदेखिको हामी एक्टिभ छौँ।
हो, एकदमै एकदमै। हजुर हजुर हजुर। ल त यसै क्रममा यहाँ दादाहरू भेटेँ, हाम्रै क्षेत्रवासीहरू हुनुहुँदो रहेछ र केही कुराकानीहरू गरौँ। त्यही न्युज विषयमा नै आज विशेष कुराकानी गर्दैछौँ। अनि दादा यहाँनिर सेफ्टीहरूको कुरा गर्दै थियो, ठिकै हो, उहाँहरूको जिम्मेवारी हो होइन, सेफ्टी चाहिन्छ पनि। अनि केही कुरा राखिदिनुहोस् न आफ्नो तपाईँले पनि।
ए नमस्ते,
शुभ नाम दादाको?
मेरो दावा तामाङ हो, म सिङ्लावासी।
दावा है। हजुर, त्यो न्युज हेरेर दादालाई के कस्तो भान भयो दादा?
अब सेफ्टी त यसमा मात्रै होइन, सबै जग्गामा हरेक जग्गा क्षेत्रमा सेफ्टी चाहिन्छ। किनभनेदेखि हामी अब अघि तपाईँले भनेअनुसार के अरे हिल्समा हामी अब ट्राभल गर्नुपर्छ होइन। जस्तो हामी हाम्रो घरदेखि अब सिङ्लादेखि माथि दार्जिलिङ आउनु छ भने अहिले रोड स्थिति हेऱ्यो भने अब डरै लाग्दो छ, त्यसमा पनि त सेफ्टी खोज्नु पऱ्यो नि त होइन डिपार्टमेन्टले।
हो, एकदमै।
अन्त त्यो अस्ति मैले पनि एक दुईवटा लाइभहरू गरेको थिएँ गाडीहरू फसिँदाखेरि होइन। हिजो अस्ति भर्खर टुरिस्टको गाडी एक्सिडेन्ट भएर मऱ्यो, त्यो किन भन्दाखेरि सेफ्टी नभएर हो नि त। रोड राम्रो छ भने त उनीहरू कन्ट्रोलले हिँड्छ। अब पातले बासदेखि तपाईँको गड्डा गड्डामा भएपछि त ब्रेकमा छुनै पऱ्यो, छुँदाखेरि तलसम्म जाँदाखेरि त तपाईँको ब्रेक फेल अभियसली भइहाल्छ, हामीलाई पो थाहा छ त होइन, हामी पनि त डरसरी हुन्छ।
हो, एकदमै। हो
अब त्यो टुरिस्टको मात्रै होइन, स्टुडेन्ट कति हिँड्छ हो कि हेर्नु भन्नु है।
हो,
स्टुडेन्टहरू नभनेको पनि अब के अरे तल कमानदेखि बजार पढ्नेहरू हुन्छ, अप डाउन गर्नेहरू हुन्छ। अन्त फेरि अब प्यासेन्जर अब गाउँको प्यासेन्जरहरू ओहोरदोहोर गर्छ, कति लोड गरेर होइन, अब कति साह्रो पर्छ ओह्रालोहरू झर्दाखेरि। हो त्योमा पनि सेफ्टी भनेको चाहिँ सेफ्टी भनेको सबैमा हुनु पऱ्यो नि त।
यहाँ मात्रै चाहिँ खोजेर भएन नि त होइन।
यहाँ मात्रै कहाँ सेफ्टी हो त?
यहाँ त राम्रो नि, यहाँ त ओभरै दामी दामी जग्गा,
यो एकदम राम्रो हो हजुर,
हजुर,
दामी दामी दामी।
तर सेफ्टी भनेको चाहिँ सबैमा हेर्नु पऱ्यो नि त।
हो,
अब त्यहाँ हेर्नुहोस् त, अहिले अब रोड नबनाएर त्यो के अरे प्याराप्याटर बनाउँछ, अब पहिला रोड बनाउनु पऱ्यो नि त होइन।
हो, त्यो गड्डाहरू पुर्नु पर्यो है।
हजुर, अब अस्ति मैले भन्छ हामीले त्यो डबल ट्याक्स तिर्छौँ होइन गभर्मेन्टलाई, बेङ्गाल गभर्मेन्टलाई अब तिर्नै पर्छ, तिर्नै पऱ्यो होइन। तर खै त अन्त अहिले हिजो अस्ति यो गाडीहरू बिग्रिन्छ, अब 10-12 हजार, 15 हजार जस्तो खर्च हुन्छ। त्यो भएर हामी अब 20 मिनटको बाटो है सिङ्लादेखि दार्जिलिङ आउनु, तर र पनि रुम रेन्टमा बस्नुपर्ने के हो यस्तो स्थिति हो क्या लु भन्नु त?
दार्जिलिङ आउनु,
रुम रेन्टमा प्रत्येक ड्राइभरहरू, गाडीहरू घोडा हुनेहरू सबै रुम रेन्टमा बस्छ माथि।
दार्जिलिङतिरै है।
हो, सबैलाई थाहा भएको कुरो हो। अब यहाँकै हेर्नुहोस् त बिचराहरू, यहाँको बाटो कन्डिसन कस्तो छ होइन?
हो, अन्त ट्रान्सपोर्टेसन राम्रो भयो भनेदेखि त अभियसली आफ्नो घरमा आइ नै सक्यो गाडी साडी लिएर पनि, चालक दाजुभाइहरू पनि होइन।
त्यति भन्दै अब हजुर।
अहिले हाम्रो साथीकोबाट सुनिहाल्नु भयो होइन। अनि यहाँनिर त्यही त मैले न्युजमा हेरेको थिएँ, यहाँनिरको त्यही त सेफ्टीको कुरो कुनै के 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 भन्ने कुरोहरू थियो। मलाई चाहिँ त्यहाँनिर के लाग्यो भनेदेखिलाई जब बालुवाबासमा ब्रिजै थिएन होइन, जब बालुवाबासमा यो खोला मान्छे त्यसै बित्थामा यहाँ हेर्नुहोस् त, यो बर्खामा कत्रो कत्रो खोलाहरू तरेर वारिपारी गर्ने गरिरहेको थियो, त्यति बेला सेफ्टीलाई हेर्ने नजरहरू चाहिँ कहाँ थियो क्या? अनि जब यो ब्रिज होइन काठको थियो, मान्छे ओहोरदोहोर गर्दाखेरि यहाँ के कसो भइरहेको थियो होइन, त्यति बेला यो सेफ्टीको लागि उहाँहरू कहाँ हुनुहुन्थ्यो? प्रश्न प्रशासनलाई चाहिँ, यो विभागलाई चाहिँ होइन। अनि अर्को कुरो के हो भनेदेखिलाई हो सेफ्टी जरुरी छ र सेफ्टीलाई ध्यान दिएर यहाँ काम पनि गरिरहेछ हो, उहाँहरूले कतिवटा कुरो आफ्नो के अरे जिम्मेवारीको कुरो हुन्छ उहाँहरूको पनि, उहाँहरूले पनि त्यो ध्यानमा राखेर काम गर्नुपर्छ, एप्रिसिएट गर्छौँ हामी होइन। तर कुरो के भनेदेखिलाई लाखौँ वर्कर्सहरू टी गार्डनमा काम गरिरहेछ विदाउट सेफ्टी, कतिदेखि कति शताब्दी बितेर गइसक्यो। त्यो वर्कर्सहरूको सेफ्टीको लागि चाहिँ खै तपाईँहरू चिया बगान भ्रमण गरिदिनु भएको हो? खै हाम्रो बाउआमालाई चाहिँ सुरक्षितसँग उहाँहरूलाई चाहिँ कमानमा काम लाउनुपर्छ, आज कुन कुन केमिकल मिसाउनुपर्छ, विदाउट ग्लोभ्सहरू हुन्छ, विदाउट मास्क हुन्छ, विदाउट इक्विपमेन्ट्सहरू उहाँले त्यहाँनिर काम गरिरहेको हुन्छ। त्यसको जिम्मेवारी पनि त लिनु पऱ्यो नि त हाम्रो डिएम साहबले, हाम्रो विभागले, हाम्रो जिटिएले होइन। हामी त भन्नु त्यो चाहेको हो नि त। अन्त अरू पनि त छ। हामी आज साधारण कुरो गर्नुपर्दा भन्दाखेरि अब अलिकति फेमस भन्दा रोडहरू छ, रोडहरूको कुरा गरौँ न। रोडहरूमा हेर्नुहोस् त खाड्डा यति डरलाग्दो छ, हामी हिल्सको बाटो त्यत्रो माथि चढाइ गर्नुपर्छ, गाडीले तान्दैन, गाडी ठेल्नुपर्छ, त्यही के अरे गाडीमा बिमारी बोक्नुपर्छ, त्यही गाडीमा स्टुडेन्ट बोक्नुपर्छ, त्यही गाडीमा चाहिँ जनसाधारण चाहिँ दिनौँ ट्राभल गर्नुपर्छ भनेदेखिलाई त्यो रोडहरूको स्थिति कस्तो छ, त्यसमा खै सेफ्टी तपाईँहरूले खोज्नुभएको हो? प्रश्न यहाँ गर्नु चाहन्छु म तपाईँहरूलाई है। उत्तर पनि पाउँछु होला भन्ने अपेक्षा पनि साँचेको छु। अब तलतिर जाने यसो कुराकानी गर्ने है त।